सानैदेखि मेरो इन्ट्रेस्ट हो नाच्न गाउनमा होइन। स्कुलमा हुँदा पनि म डान्स कम्पिटिसनहरूमा पार्टिसिपेट भइरहेको थिएँ। अनि यत्तिकै बिस्तारै बिस्तारै ठुलो हुँदै गयो, धरान आएँ। धरानमा आएर अब धरानको माहौल पनि त्यही नै हो होइन। त्यसरी मैले म्युजिक भिडियोबाट चाहिँ मेरो करियर स्टार्ट गरेँ र अहिले म यहाँ छु। पहिला त म धरानदेखि नै स्टार्ट गरेको हो होइन। म्युजिक भिडियोहरू, डान्स कम्पिटिसनहरू अनि स्टेज पर्फर्मेन्स अनि त्यसपछि फेसन सोहरू गर्दै गर्दै अब त्यहीँबाट नै मैले अब त्यहीँ मात्रै कार्यक्रम गरेर हुँदैन, अब काठमाडौँमा गएर पनि गर्नुपर्छ भन्ने लागेर अहिले म काठमाडौँमा आएर गरिरहेको छु। थोरै थोरै गाह्रो छ, त्यति गाह्रो पनि लागेको छैन होइन। अनि मैले मेरो सङ्घर्षमा म निरन्तर गइरहेको छु। मेरो सङ्घर्ष अनुसार मैले परिश्रम अनुसार मैले फल पनि पाइरहेको छु, त्यसमा म खुसी छु। त्यति गाह्रो चाहिँ लागेको छैन मलाई। त्यो चाहिँ अलिकति गाह्रै कुरा हो होइन। धरानमा हुँदाखेरि चाहिँ अब सबैले चिने, दुई चारजनाले चिने नै भनौँ न। अनि यहाँ आएर चाहिँ अलिकति गाह्रै भयो, किनभने हामी जस्तो स्ट्रगल गर्ने त अरू धेरै हुन्छन् होइन। जिरोदेखि गर्न अलिकति गाह्रो चाहिँ गाह्रो नै भइरहेछ, तर मैले त्यसलाई त्यति साह्रो गाह्रो पनि लिएको छुइनँ। कोही भन्दा पनि अब त्यही भने मैले अगाडि चाहिँ मैले म्युजिक भिडियोहरू, डान्स, स्टेज पर्फर्मेन्सहरू गरिरहेको थिएँ। अनि पछि बिचमा चाहिँ 2012मा चाहिँ प्रथम ऐतिहासिक मिस लिम्बू भएको थियो। त्यो मिस लिम्बूमा चाहिँ म पार्टिसिपेट भएर प्रतिस्पर्धामा पर्न आएँ। अनि त्यसपछि काठमाडौँमा आएर सेलेक्सन भएर र मिस लिम्बूको मिस ट्यालेन्टको अवार्ड चाहिँ मैले जितेको थिएँ। त्यसैले गर्दा मेरो काठमाडौँ आउनुको बहाना पनि त्यही नै हो। सायद 2011-12 तिर। मोडलिङ भनेको के भन्ने, एउटा मान्छेको इन्ट्रेस्ट पनि हो र एउटा कुरा स्किन बिजनेस पनि हो होइन। अनि यसलाई मोडलिङ मात्रै नभनौँ, म मोडलिङ मात्रै होइन, म डान्स पर्फर्मेन्स पनि गर्छु। त्यसले गर्दाखेरि म चाहिँ अलिकति मनोरञ्जनपट्टि नै छु। मेरो इन्ट्रेस्ट चाहिँ मल्टी हो। मलाई मोडलिङ पनि गर्नु मन छ, स्टेज पर्फर्मेन्सहरू पनि गर्नु मन छ होइन। अनि मलाई ठुलो पर्दामा पनि काम गर्न मन छ। विभिन्न किसिमको, म एउटा निशा पुग्मो मात्रै नभएर मैले अरू, म त निशा पुग्मो भइहालेँ, तर अरू पनि भूमिका मैले चाहिँ गर्न मन छ मलाई। त्यो चाहिँ मेरो पहिलो इन्ट्रेस्ट पनि हो होइन। स्टार्टिङ मैले मेरो कल्चरलबाटै मैले सुरुवात गरेको हो होइन। अनि त्यसले गर्दाखेरि त्यसलाई म बाध्यता भन्दिनँ, त्यो मेरो इन्ट्रेस्ट हो। अनि र जुन अफर पाएँ त्यो मेरो लागि त अपर्च्युनिटी नै हो। थोरै खुसी लागेको छ, खुसी भन्दा पनि बढी चाहिँ मलाई म माथि चाहिँ एउटा उत्तरदायित्व थपेको मैले महसुस गरिरहेको छु। अनि अब हेरौँ के हुन्छ। त्यस्तो भन्दा पनि अलिकति थोरै थोरै डर पनि लागेको छ, कसरी गर्ने होला भन्ने कुरा। तर हामीले वर्कसप गरिराखेको छौँ होइन, त्यसले गर्दा क्यामेरा वर्किङहरू भइराखेको छ। यसै पनि पहिला पनि क्यामेरामा अगाडि धेरै पटक काम गरिसकेको हुनाले त्यति साह्रो गाह्रो चाहिँ मलाई लागेको छैन। मेरो भविष्य चाहिँ मैले सफल देखेको छु होइन, किनभने मेरो परिश्रम, मेरो मेहनतलाई मैले निरन्तर दिइरहेको छु र निरन्तर दिन्छु भन्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि मेरो भविष्य चाहिँ उज्यालै देखेको छु। देख्न चाहिँ देखाएको छु, अब गर्दै लैजाउँ कहाँसम्म गर्न सक्छु मैले। राम्री भन्दा पनि आफैलाई म एउटा पिर चिन्तामुक्त मान्छे, एकदम सधैँ मुस्कुराएर हिँड्ने मान्छे हो म होइन। त्यसैले गर्दा राम्री भन्दा पनि म सबैको अगाडि खुलेर बस्न सक्छु, त्यसैले गर्दा मलाई हँसिलो लाग्छ म। राम्री हुनु भनेको चाहिँ यो सुन्दरता भन्ने चिज चाहिँ मलाई कस्तो लाग्छ भने, सुन्दरता भन्ने चिज चाहिँ भित्री आत्माबाट एउटा मनबाट आउनुपर्छ होइन। र अलिकति गाह्रो चाहिँ गाह्रो नै छ, कठिन पनि धेरै छ। किनभने अब कलाकारिता क्षेत्रमा लागिसकेपछि भनौँ अब अगाडि योभन्दा अगाडि मेरो स्टडी चलिराखेको थियो होइन। त्यसपछि घर परिवार आफ्नै ठाउँमा छ, तर अब सबै कुरालाई एकैचोटि म्यानेज गरेर लानुपर्ने हुन्छ, त्यो पनि एकैचोटि परिवारलाई, आफ्नो करियरलाई, आफ्नो स्टडीलाई। त्यसले गर्दाखेरि अलिकति गाह्रो चाहिँ गाह्रो छ, तर पनि म्यानेज गरिरहेको। घर परिवारबाट त फर्स्ट अफ अल मेरो मम्मी बाबाले एकदमै धेरै सपोर्ट गर्नुहुन्छ मलाई, अझ बढी मेरो बाबाले अनि मेरो दाजुहरू सबैले मलाई सपोर्ट गर्नुहुन्छ। घरबाट चाहिँ मलाई त्यस्तो गाह्रो केही पनि छैन। त्यस्तो मलाई महसुस हुन्छ कहिलेकाहीँ, त्यस्तो हुन्छ, किनभने अब यो फिल्डमा जसलाई इन्ट्रेस्ट छ उसले नै यो फिल्डमा आउने हो होइन। त्यसमा पनि अब अगाडि पछाडि त भइहाल्छ नि, मसँग भएको कला अरूसँग पनि हुनसक्छ र मसँग भएको कला जुन कला अरूसँग छ त्यो मसँग नहुन सक्छ। मसँग नभएको चिज चाहिँ मलाई त्यो भइदिए हुन्थ्यो भन्ने पनि हुन्छ, अलिकति डाहा त सबैलाई हुन्छ नै होइन। तर म चाहिँ त्यस्तो कुरामा कुनै पनि कुरामा याद गर्दिनँ, उहाँहरूले आफ्नै ठाउँमा गर्नुहुन्छ, म मेरै ठाउँमा छु। त्यसले गर्दाखेरि खुट्टा त तान्ने अलिअलि हुन्छ, फेरि खुट्टा तान्ने अलिकति भएन भने पनि मजा आउँदैन। मलाई कहिलेकाहीँ त्यस्तै लाग्छ। प्रेम प्रस्ताव त ओभियसली आइहाल्छ नि यो एजमा, मलाई मात्रै होइन अरूलाई पनि आउँछ नि, मलाई पनि आउँछ। अलिकति फरक छ। जुन पहिला म यो फिल्डमा थिइनँ त्यतिखेरको प्रेम प्रस्तावहरू अलिक भिन्न छ, यसपालिको अलिक भिन्न। त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भने अब स्कुल कलेज पढिन्थ्यो, अनि त्यसपछि त्यतिखेरको जमाना भनेको त्यति फोन थिएन, मोबाइल फोन थिएन, ल्यान्डलाइन हुन्थ्यो। अनि त्यसपछि चिठी लेख्ने जमाना थियो, चिठीहरू आउँथ्यो। अनि चिठीहरू त एक टाइम के भएको छ भने एकजना मान्छेले चाहिँ यति धेरै मलाई मन पराएर चाहिँ एकचोटि खुनकै चिठी लेखेर पठाएछ मलाई। अनि त्यो चिठी पनि भर्खरै लेखेको थियो होला सायद, मैले यसो हेर्दाखेरि अलिअलि काँचो काँचो रगतको बास्ना पनि आएको थियो। र अहिलेको चाहिँ एकदम त्यस्तो डाइहर्ट प्रपोजहरू आउँछ होइन, रेस्पेक्टेड। अब मैले सबै प्रपोज त म एक्सेप्ट गर्न सक्दिनँ, अब thank you, thank you so much हुन्छ, खुसी लाग्छ। अहिले त छैन त्यस्तो। अहिले मैले अब मेरो कामलाई, मेरो करियरलाई मैले के अरे मेरो कामलाई, मेरो करियरलाई ध्यान दिइरहेको छु। त्यसले गर्दाखेरि म यो माया प्रेममा चाहिँ माया प्रेम भन्ने कुरालाई चाहिँ साइडमा राखेर म मेरो एम्बिसनमा लागिरहेको छु अहिले। अब यो फिल्डको मान्छेले त यसै पनि पत्रकारै मन पराउला होइन, तर पनि अब हाम्रो चाहिँ अब हामी राई लिम्बूको चाहिँ अब ब्याकग्राउन्ड नै त्यही भएर आउँछ होइन। अब ब्रिटिस फ्यामिलीकै हुन्छ सबैजना, त्यसले गर्दाखेरि अब छोरी चेलीलाई पनि हुर्केपछि ब्रिटिससँगै दिने भन्ने कुरा हुन्छ। त्यो चाहिँ एउटा छोरीको लाइफ सेक्युर हुन्छ भन्ने उयोमा हो होइन। तर मलाई चाहिँ त्योभन्दा पनि आफू पहिला आफ्नो सेल्फ स्ट्यान्ड हुने होइन, अनि त्यसपछि अब आफूलाई जोसँग सही लाग्छ उहीसँग जाने हो। मलाई पनि त्यस्तो कुनै अब लाउरेसँगै गर्नुपर्छ भन्ने पनि छैन र लाउरेदेखि अर्को सेक्टरको मान्छेसँग गर्नुपर्छ भन्ने छैन, तर जोसँग तपाईँको मन मिल्छ उहाँसँगै गर्ने हो। मेरो जीवनसाथी चाहिँ प्र्याक्टिकल हुनु पऱ्यो, हरेक कुरालाई प्र्याक्टिकल तरिकाले बुझ्ने होइन, अनि मलाई सपोर्ट गर्ने, मैले पनि उसलाई सपोर्ट गर्न पाऊँ होइन, त्यही अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। अन्डरस्ट्यान्डिङ भनेपछि अब त्योभित्र सबै कुरा पर्छ नि। अन्तमा मेरो डेब्यु मुभी आउँदैछ होइन, मुभीको नाम छ दुस्साहस। मैले सकेसम्म राम्रो गर्ने कोसिस गरेको छु। यो मेरो मुभीलाई पनि तपाईँहरूले सबैले हेरिदिनु होला, हेरेर मलाई सल्लाह सुझावहरू दिनुहोला, राम्रो राम्रो चिजहरू तपाईँहरू राख्नुहोला, अनि त्यसपछि नराम्रो कुराहरू मेरो त्रुटिहरू मलाई बताइदिनु होला। म त्यही आशा गर्नेछु। कृपया मेरो मुभी एकपटक हेरिदिनु होला। मुभीको